आस्थालाई सम्मान गर्नुको सट्टा आफ्नो राजनीतिक टिकाउनको लागि देशलाई फेरि पनि द्वन्द्व भड्काउन चाहनेहरू, देशलाई सबै धर्म समुदाय मान्ने मानिसहरूको आस्थालाई सम्मान गर्नुको सट्टा आफ्नो राजनीतिक टिकाउनको लागि विभिन्न ढङ्गबाट चर्चामा आउनको लागि केही मान्छेहरूले यस्तो चटक देखाउने गरेका छन्। धेरै मानिसहरूले भनेका थिए धर्मनिरपेक्ष घोषणा गर्दा यो मुलुकमा ठुलो हिंसा हुन्छ, धार्मिक लडाइँ हुन्छ, सद्भाव भड्किन्छ, अनेकौँ कुरा गरेका थिए। हेर्नुहोस् त तपाईँ, आज जनमत सङ्ग्रहमा कसैलाई आफ्नो राजनीतिक अस्तित्व टिकाउन, कसैलाई चर्चामा आउनको लागि भन्यो भन्दैमा जनमत सङ्ग्रहमा हामी जान्छौँ। धार्मिक आस्था राख्नेहरूलाई सम्मान गर्न नसक्ने मान्छे पनि कुनै राजनीतिक दलको नेता हुन सक्छ? त्यो उहाँ त गेरु वस्त्र लगाएर म यो धर्मको म यो चाहन्छु भनेर धार्मिक प्रवचन दिएर हिँडे भइहाल्यो नि। उहाँले भनेको कुरामा देशको 5% मानिसहरू पनि यो जनमत सङ्ग्रह जानुपर्छ भन्ने कुरा छैन। उसले जबरजस्ती विभिन्न चाहिँ लोभ लालच देखाएर, प्रलोभन देखाएर, मानिसलाई गलत कुरा, भ्रामक कुरा गरेर चाहिँ त्यो एउटा अभियान चलायो, धार्मिक हिसाबले अभियान चलायो, कुनै मिसनमा अगाडि मिसन अनुरूप त्यो अभियान चलायो भने त्यो कुरालाई चाहिँ राज्यले रोक्नुपर्छ। अब यो चाहिँ सबै गलत भयो त्यो होइन, सबैले गलत गरेका छन् त्यो पनि होइन, समस्या छैन त्यो पनि होइन, समस्या पनि छन्, तर त्यो समस्या चाहिँ सङ्घीयताको मात्रै होइन, सङ्घीयताको मात्रै नभएर त्यो चाहिँ कतिपय व्यक्ति र राजनीतिक प्रणालीको पनि हो। त्यो कुरालाई हामीले करेक्सन गर्नुपर्छ। जनप्रतिनिधिहरूले आफ्नो काम गर्ने शैली र तरिका छ, त्यो शैली र तरिकामा चाहिँ समस्या छ, त्यो कुरा चाहिँ म मान्छु। विभिन्न प्रकारका कमिसनखोर दलाल माफियाहरूलाई यो राज्यले चाहिँ संरक्षण गर्यो, कुनै पनि रोजगारको अवसर सिर्जना गर्न सकेन। त्यसैले हामीले नेतृत्वलाई, अहिलेको पार्टीको नेतृत्वलाई पनि भनेका छौँ, यो विषयमा आज राजनीतिक दलको साझा प्रतिबद्धता देशलाई चाहिएको छ। केन्द्रले के के काम गर्ने, प्रदेशले के के काम गर्ने भनेर संविधानमा प्रष्ट लेखिएको छ। त्यो अनुरूप आज हामीले ऐन कानुन बनाएर प्रदेशलाई व्यवस्थित गऱ्यौँ, स्थानीय तहलाई हामीले व्यवस्थित गऱ्यौँ। व्यवस्थित गरेका छैनौँ भने हामीले संविधानमा जे कुरा लेख्यौँ, जे कुरा परिकल्पना गऱ्यौँ होइन, त्यो कुराको कानुनी आधार तयार नगर्ने, कानुनी आधार तयार गरेर उसलाई फुल फ्लेजमा काम गर्न नदिने। यो आजको राष्ट्रपति प्रधानमन्त्री भन्दा त हिजोको राजै ठिक छ भनेर मान्छेले भन्नान्, कतिपय त भनिरहेका छन् नि, शैली तरिका शौकत उस्तै छ भनेर भनिरहेका छन्। त्यसको अर्थ के हो? हामीले नेपालमा राजतन्त्र फर्काइदिने, गणतन्त्र हटाइदिने, जनताको छोराछोरी निर्वाचित भएर देशको शासन व्यवस्था चलाउने कुरा।